नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई यस्तो भन्नुभयो। एलपी ग्यास खरिदमा अरबौं बाहिरिएपछि विद्युतीय चुलोमा अनुदान दिने सरकारको रणनीति। कार्यकर्ताले हुलहुज्जत गरेपछि आक्रोशित कमल थापाले एक युवकको घाँटी समाएपछि ठुलो लफडा भयो। कान्स जाँदै सुनिता डङ्गोल वडा अध्यक्ष भरतलाल श्रेष्ठलाई तोकिन कार्यवाहक। पर्वतको भाइरल टिकटक भिडियोबारे प्रहरीको स्पष्टीकरण, तथ्यपरक टिप्पणी गर्न आग्रह। रामेछापका घर जग्गा कारोबारी नयाँ बजारबाट पक्राउ। दक्षिणी बङ्गालको खाडी आइपुग्यो मनसुन, नेपालमा कहिले आइपुग्ला यसबारे सब जानकारी। रूपन्देहीमा जम्मा भएका सुकुम्बासी भन्छन्, बालेनलाई मत दिएर गल्ती भयो, हामीलाई सडक छाप बनाउने भए। काङ्ग्रेस केन्द्रीय लेखा समितिमा थप 3 सदस्य मनोनित, को को परे यसबारे सब जानकारी। अन्डाको उत्पादन घट्यो, मूल्य बढ्यो, गृहमन्त्री नयाँ नियुक्ति को हुँदैछ त यसबारे सब जानकारी। र आमाको तस्बिर नियाल्दै न्याय पर्खिरहेकी छिन् काजल, घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, आर्थिक वर्ष 2092-93 सम्म खाना पकाउने एलपी ग्यासको अनुदान खारेजी गरेर विद्युतीय चुलोमा अनुदान उपलब्ध गराउने योजनाका साथ सरकारले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 सार्वजनिक गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आम जनताको सुझावका लागि सार्वजनिक गरेको सो रणनीतिले खाना पकाउने एलपी ग्यासको प्रयोग क्रमशः घटाउँदै न्यून गर्ने लक्ष्य राखेको छ। विद्युतीय चुलोमा अनुदान दिने र स्वच्छ ऊर्जाको खपत बढाउने लक्ष्यका साथ सरकारले सो रणनीति सार्वजनिक गरेको ऊर्जा मन्त्रालयले स्पष्ट पारेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा रु 41 अरब 65 करोड बराबरको खाना पकाउने ग्यासको आयात भएको छ। सो अवधिमा कुल 41 लाख मेट्रिक टन ग्यास आयात भएको छ। 2081मा कुल 62 अरब 58 करोड बराबरको ग्यास आयात भएको थियो। सो आउमा 55 लाख मेट्रिक टन ग्यास आयात भएको थियो। यस्तै 2079-81मा रु 55 अरब बराबरको ग्यास आयात भएको थियो। नेपाल आयल निगमका अनुसार चालु आउ मासिक 48,000 मेट्रिक टन बराबरको ग्यास आयात हुने गरेको छ। निगमको पछिल्लो विवरणलाई आधार मान्दा प्रति सिलिन्डर 331.25 रुपियाँ घाटा हुने गरेको छ। निगमले हाल प्रति सिलिन्डर रु 2160मा बिक्री गर्दै आएको छ। विश्लेषणबाट भित्रिएको ठूलो रकम वर्षेनी खाना पकाउने ग्यासका लागि खर्च हुने गरेको छ। यो रकम जोगाउन र स्वदेशमा नै राख्ने उद्देश्यका ऊर्जा मन्त्रालयले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 तय गरेको हो। सो कार्यका लागि उद्योग मन्त्रालयलाई जिम्मेवारी निकाय तय गरिएको छ। अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालयले आवश्यक समन्वय गरेर 2092-93सम्म पुरा गर्ने गरी समय सीमा निर्धारण गरिएको छ।
त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोल विश्वचर्चित कान्स फिल्म महोत्सवमा भाग लिन आज फ्रान्स जाँदैछिन्। काठमाडौँ 1 का वडा अध्यक्ष भरतलाल श्रेष्ठलाई कार्यवाहक तोकेर उनी जान लागेकी हुन्। ज्येष्ठ यता आधारमा श्रेष्ठलाई कार्यवाहक तोकेको डङ्गोलले जानकारी दिनुभएको हो। उनी एमालेबाट निर्वाचित वडा अध्यक्ष हुन्। मेयर उपमेयर दुवै नरहेको अवस्थामा वडा अध्यक्षलाई कार्यवाहक तोक्ने प्रावधान रहेको छ। प्रस्थान गर्नु पूर्व डङ्गोलले छोटो समयमा निर्णय लिएर जान लागेको बताइन्। यसको मुख्य उद्देश्य महानगरपालिकाले पनि फिल्म फेस्टिभलको आयोजना गर्ने रहेको उनको भनाइरहेको छ। डङ्गोलले भनिन्, हामी पनि फिल्म फेस्टिभल घोषणा गर्ने भएकाले यसैकै तयारीका लागि सर्ट निटोसम्ममा जाँदैछु। कान्सका प्रमुखलाई पनि महोत्सवमा निम्ता गर्न उनको तयारी रहेको छ। त्यस्तै दर्शकबिन, सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई हटाउन थालेको प्रक्रिया र बस्ती खाली गर्न जारी गरेका सूचना विरुद्ध भूमिहीन तथा सुकुम्बासीहरूले कडा प्रतिवाद जनाएका छन्। रूपन्देहीको बुटोलमा 41 डिग्री तापक्रममा उनीहरू दिनभर सरकार विरुद्ध प्रदर्शन र नाराबाजी गरे। देशका विभिन्न क्षेत्रबाट जम्मा भएका हजारौं सहभागीहरूमध्ये अधिकांश महिला तथा बालबालिका थिए भने केही प्रतिनिधिमूलक रूपमा पुरुषहरू सहभागी भएका थिए। दिउँसो 1 बजे राजमार्ग चौराबाट करिब 2.5 किलोमिटर नाराबाजी गर्दै उनीहरूले प्रधानमन्त्री बालेन शाहलाई पदमा बस्ने कुनै नैतिकता नभएको बताएका थिए। उनीहरूले हिजो आफूलाई चुपचाप घन्टी छाप बनाएर 2/3 मत पाएर अहिले आफूहरूलाई सडकमा ल्याएका कारण अब सरकारले माफी मागेर पूर्ण व्यवस्थाको घोषणा नगर्दासम्म आन्दोलन फिर्ता नहुने जनाएका छन्। उनीहरूले हाम्रो मत वैध, हामी कसरी अवैध, बालेन तिम्रो पाराले दुःख पायो साराले, बालेन सरकार राजीनामा दे, आउने चुनावमा बालेनलाई मत दिन्नौ लगायतका नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। देशभरका सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूले संयुक्त रूपमा प्रदर्शन गरेका छन्। विरोध र्याली बुटोलको राजमार्ग चौराबाट ट्राफिक चौक पुगेर कोण सभामा परिणत भएको थियो। सरकारले वैकल्पिक व्यवस्था नगरी सार्वजनिक जग्गा संरक्षणका नाममा दोजर आतंक मचाएको भन्दै आइतबार हजारौं जनता सडकमा उत्रिएका हुन्। उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह सरकारको राजीनामा माग्नुका साथै मत फिर्ताको नारा समेत लगाएका थिए। चर्को घामका बीच उपस्थित भएका उनीहरूले बालेन सरकार मुर्दाबाद, हाम्रो मत फिर्ता गर, दोजर आतंक बन्द गर, अव्यवस्थित बसोबासीलाई व्यवस्था गर, गाँस बासको सुनिश्चित गर, दोजर होइन समाधान दे, सुकुम्बासी हुनु रहर होइन बाध्यता हो लगायतका नारा लगाउँदै विरोध प्रदर्शन गरेका थिए। त्यस्तै दर्शकबिन, दक्षिणी बङ्गालको खाडीमा एक साता अगाडि नै मनसुन भित्रिएको छ, जसका कारण नेपालमा पनि एक साता अघि नै मनसुन भित्रने सम्भावना देखिएको छ। भारतीय टापु अन्डमान तथा निकोबार क्षेत्रमा एक साता अघि नै मनसुन भित्रिएको हो। दक्षिणी बङ्गालको खाडीमा सामान्यतः 22 मेमा मनसुन भित्रने गर्छ। 22 मेमा मनसुन भित्रने गर्छ। यसपटक शनिबार नै अर्थात् 16 मेमै भित्रिएको छ। नेपालमा साधारणतया 13 जुनमा मनसुन भित्रने जल तथा मौसम विज्ञान विभागले बताउने गरेको छ। गत वर्ष 29 मे अर्थात् जेठ 15 गते नै भित्रिएको थियो। यो सामान्यतः 15 दिन अगावै हो। मौसमविद विनोद पोखरेलले यसपटक पनि मे महिनाको अन्तिमसम्म नेपालमा मनसुन भित्रन सक्ने पूर्वानुमान गरेका छन्। यद्यपि मनसुनको विकास र गतिले तलमाथि पार्ने हुँदा अहिले नै यकिन गर्न भने सकिँदैन। यस वर्षको मनसुन दक्षिणी बङ्गालको खाडीमा सामान्यभन्दा लगभग एक हप्ता अगाडि सुरु भएको छ। हालको पूर्वानुमानले यो मे महिनाको अन्त्यसम्ममा पूर्वी नेपालमा प्रवेश गर्न सक्ने सुझाव दिन्छ। यद्यपि यो पूर्वानुमान आगामी दिनहरूमा परिवर्तन हुन सक्छ, उनले भने। गत वर्ष नेपालमा मनसुन 134 दिन रहेर असोज 24मा बाहिरिएको थियो। गत वर्ष पनि नेपालमा मनसुन यसमा औसतभन्दा कम नै वर्षा भएको थियो। यस वर्ष पनि मौसमी प्रणालीमा आएको फेरबदल, खास गरी एल निनो प्रणालीका कारण मनसुन ऋतुमा औसतभन्दा कम वर्षा हुने र औसतभन्दा बढी गर्मी हुने पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले जनाएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।